आज म काठमाडौँको केन्द्र मानिने दरबारमार्ग क्षेत्रमा हिँडिरहेको थिएँ, जहाँ फुटपाथ, दुवैतर्फको फुटपाथ पुरै भत्काइएको थियो। कामदारहरू काम गरिरहनु भएको थियो। मलाई अचम्म लाग्यो, यस्तो राम्रो ठाउँ पहिला एकदम राम्रो फुटपाथ बनाइएको थियो, यो फुटपाथ किन भत्काइयो होला त भनेर मैले त्यो कामदारहरूलाई सोधेँ। कामदारहरूले भन्नुभयो कि त्यो सबै भत्काएर अब फुटपाथमा चाहिँ ग्रेनाइट हाल्ने अरे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले एउटा नयाँ तरिका ल्याउनु भएछ, जुन हेर्न त बाँकी नै छ, तर अनुमान गर्दाखेरि चाहिँ एकदम सुन्दर होला जस्तो अनुमान गर्न सकिन्छ। दरबारमार्ग क्षेत्रको जुन त्यो सपिङ महलहरू छन्, जुन सपिङ सेन्टरहरू छन्, त्यसका फुटपाथहरूमा ग्रेनाइट ओछ्याउँदाखेरि तपाईँ आफै अनुमान गर्नुहोस् कस्तो सुन्दर देखिन्छ होला। त्यो जुन फुटपाथसँग बाटो र फुटपाथमा चाहिँ जुन डिफ्रेन्सेस देखिन्छ, कालो पिच अनिखेरि चाहिँ अब कालो रङको ग्रेनाइट, चिप्लो ग्रेनाइट हाल्दाखेरि चाहिँ एकदम आकर्षक देखिन्छ जस्तो मलाई लाग्छ। त्रिभुवनको शालिगदेखि पुरानो दरबार, अहिले दरबार सङ्ग्रहालयसम्मको जुन अन्दाजी 300-400 मिटर हुनुपर्छ, 300 मिटर अथवा 400 मिटरको जुन यो फुटपाथ छ, त्यसमा रहेका बिरुवाहरूलाई पनि चाहिँ एकदम कल्चरल टाइपको त्यो नेपाली कल्चर इँटा, तेल्ल्या इँटा भन्छ नि, जुन तेल्ला इँटा राख्ने र बाँकी ठाउँमा चाहिँ भुइँमा चाहिँ सबै चाहिँ ग्रेनाइट ओछ्याउने भन्ने चाहिँ बालेन शाहको चाहिँ थट, उनको विचारले उनलाई त्यो गरौँ जस्तो लाग्यो र उनले चाहिँ अहिले सबै भत्काएर ल ल सबै तयारी त छ, कहीँ कहीँ मात्र बाँकी छ, अब ग्रेनाइट ओछ्याउन मात्र बाँकी छ। सायद अब बालेन शाहले गर्ने भनेपछि सायद एक महिनामा चाहिँ यो ग्रेनाइट एक महिनाभित्र अथवा 2 महिना 3 महिनाभित्र चाहिँ सायद हालिसक्छ होला जस्तो मलाई लाग्छ। ठाउँ ठाउँमा डोजरले खनेर पनि रहेको छ, जुन व्यवस्थित तरिकाले गर्नुभएको छ, जुन अन्डरग्राउन्ड के अरे तारहरू, त्यो विद्युतका तारहरू, टेलिफोनका तारहरू, ढलहरू, पानीका चाहिँ पाइपहरू सबै अन्डरग्राउन्ड व्यवस्थित तरिकाले बिछ्याइएको छ र अब लगभग पुरै ढलान गरेर तयार पारिसकेको छ। अब ग्रेनाइट हाल्नलाई मात्र बाँकी छ। अब हेरौँ बालेन शाहको जुन परिकल्पना छ, यो दरबारमार्ग क्षेत्रलाई एकदम आकर्षक केन्द्र, व्यापारिक केन्द्र, पर्यटकीय केन्द्र, जहाँ चाहिँ मान्छेहरू हिँड्दा होस्, घुम्न जाँदाखेरि होस्, आनन्द फिल होस् भन्ने हिसाबले बालेन शाहले चाहिँ यहाँ एउटा ग्रेनाइट ओछ्याउने गर्नुभएको छ। हेर्नुहोस्, भुइँमा हामीले देख्छौँ पुरै ढलान गरेर व्यवस्थित भइसकेको छ। अब ग्रेनाइट ओछ्याउन मात्र बाँकी छ। अब हेर्दै जाउँ कस्तो हुन्छ।